नमस्कार साथीहरू, स्वागत छ आजको नयाँ श्रृङ्खलामा। आज हामी कुरा गर्नेछौँ स्वसचेतना अर्थात् सेल्फ अवेरनेसको बारेमा। वास्तवमा स्वसचेतना भनेको के हो त र यसले हाम्रो व्यक्तिगत जीवनमा कस्तो परिवर्तन ल्याउन सक्छ? आउनुहोस् यो विषयमा केही जानकारी लियौँ। वास्तवमा स्वसचेतना भन्नाले आफ्ना विचार, भावना, व्यवहार र प्रतिक्रियाको समेत ज्ञान हुनु हो। जब हामी आफैलाई बुझ्न सिक्छौँ, बुझ्ने कुरामा अभ्यस्त हुन्छौँ, कसरी सोच्छौँ, किन रिसाउँछौँ, किन कुन किसिमको प्रतिक्रिया जनाउँछौँ भन्ने कुराले हामीलाई प्रेरित गर्ने गर्छ। हो, त्यो नै स्वसचेतना हो। जस्तै उदाहरणको लागि यदि तपाईलाई कसैले आलोचना गर्छ भने त्यो आलोचनाको तत्काल प्रतिक्रिया दिनुहुन्छ या तपाईँ रिसाउनुहुन्छ, त्यो बारेमा के सोच्नुहुन्छ या म किन रिसाउँदैछु, मैले किन प्रतिक्रिया जनाउँदैछु भन्ने कुरा तपाईँले सोच्न सक्नुभयो भने हो, त्यो नै हो स्वसचेतना अभ्यास। स्वसचेतना किन आवश्यक छ त? वास्तवमा नम्बर 1, बुँदागत रूपमा जाउँ यसलाई। नम्बर 1, निर्णयहरू बुद्धिमानीपूर्वक लिनको लागि। हामीले कुनै कुरा, कुनै विषयवस्तुको बारेमा बोल्दा, कुनै घटना अवस्थाको बारेमा आफ्नो विचार, आफ्नो भावना राख्दा हामीले अत्यन्तै बुद्धिमत्तापूर्ण ढङ्गले आफ्नो विचार राख्नुपर्ने हुन्छ, जसले सामाजिक रूपमा, पारिवारिक रूपमा, व्यक्तिगत रूपमा पनि आफ्नो या आफ्नो समाजको, आफ्नो व्यक्तित्व जीवनको एउटा सकारात्मक बाटोतर्फ अगाडि बढ्ने एउटा वातावरण सिर्जना होस् भन्ने नै यसमा निर्धारित गरिएको हुन्छ। सम्बन्धमा सम्मान र समझदारी देखाउँछ। हाम्रो सम्बन्ध, हाम्रो सम्पर्क, हाम्रो एउटा चाहिँ मान सम्मान, सामाजिक प्रतिष्ठा, इज्जतलाई चाहिँ जोगाएर राख्छ यदि हामीले सो सचेतना अनुसार नै आफ्नो कार्यव्यवहारलाई अगाडि बढाउन सक्यौँ भने मात्रै। यति मात्र होइन, 3 नम्बरमा रहेको छ जीवनमा आत्मविश्वास र शान्ति महसुस गर्छ। हामी स्वसचेतनाको आधारमा हामीले आफ्नो बौद्धिकतालाई, आफ्नो क्षमतालाई सही तरिकाले प्रयोग गर्न सक्यौँ, आफ्नो भावनालाई, आफ्नो विचारलाई सही तरिकाले अत्यन्तै सन्तुलित ढङ्गले प्रवाह गर्न सक्यौँ भने मात्रै हाम्रो जीवनमा हामीलाई आत्मविश्वास बढ्छ र सामाजिक उत्तरदायित्वको वहन भएको पनि हामीले महसुस गर्ने गर्छौँ र हाम्रो मनमा एउटा शान्ति छाउँछ। यति मात्र होइन साथीहरू, तनाव कम हुन्छ, आत्मनियन्त्रण बढ्छ। हाम्रो जीवनमा आइपर्ने विभिन्न किसिमका समस्याहरूलाई हामीले सहज ढङ्गले समाधान गर्न सक्छौँ। हामीलाई हुने विभिन्न किसिमका अनावश्यक तनावहरू कम हुन्छ। हामीले आफूलाई आत्मनियन्त्रण गर्न सक्छौँ। हाम्रो रिस, हाम्रो आवेग, कहिलेकाहीँ आउन सक्ने हाम्रो अशिष्टता, त्यसलाई हामीले न्यूनीकरण गर्न सक्छौँ। अर्थात् स्वसचेतनाले भावनात्मक बुद्धिमत्ताको पहिलो आधार हो, जो आफैलाई बुझ्न सक्छ र अरूलाई पनि बुझ्न सक्षम बनाउँछ। वास्तवमा अब हामी कुरा गरौँ स्वसचेतना विकास गर्ने उपायहरू के के हुन् त? यति धेरै महत्त्वपूर्ण रहेको स्वसचेतना, यति धेरै महत्त्वपूर्ण रहेको आत्मिक ज्ञानको विषयमा हामीले छलफल गर्दै गर्दा स्वसचेतनालाई हामीले कसरी विकास गर्न सक्छौँ त हाम्रो जीवनमा? आत्मचिन्तन सबैभन्दा पहिला, पहिलो कुरो आत्मचिन्तन। हरेक दिन 10 मिनट हामी आफैसँग समय बिताउन सक्छौँ। हाम्रो दैनिकीसँग, हाम्रो कार्यव्यवहारसँग हामीले सम्बन्धित रहेर हाम्रो समयलाई अत्यन्तै व्यवस्थित गर्न सक्छौँ। आज मैले के गरेँ? आज बिहान उठेदेखिबाट राति सुत्ने बेलासम्मको हाम्रो अवस्था के रह्यो त? हामी कुन कुन काममा सफल भयौँ, कुन कुन काममा हामी असफल भयौँ? हाम्रो दिनचर्या कसरी अगाडि बढिरहेको छ? मैले के सिकेँ? जीवनमा मैले के महसुस गरिरहेको छु? यस्ता प्रश्नले हामीलाई आत्मज्ञान बढाउने गर्छ। यति मात्र होइन, हामीले ध्यान, मेडिटेसन भनिन्छ नि, अब मेडिसिन होइन, मेडिटेसन गर्नतर्फ अगाडि बढ्नुपर्छ। प्रत्येक दिन केही मिनट शान्त भएर बस्नुहोस्।
आफ्नो सास, विचार र वर्तमान क्षणलाई ध्यान दिनुहोस्। यसले हाम्रो जीवनलाई अगाडि बढ्नको लागि सकारात्मक बाटो निर्माण गर्ने गर्छ। यति मात्र होइन, यसले मनलाई स्थिर बनाउँछ, सचेत बनाउँछ, हामीले सकारात्मक सोच्न सक्ने क्षमताको विकास गराउँछ। अर्को रहेको छ अन्य प्रतिक्रियाको, अन्यको पनि प्रतिक्रिया सुन्ने। हामी प्राय प्रतिक्रिया दिनको लागि सुन्ने गर्छौँ। हामीमा धैर्यता बिस्तारै हराउँदै गएको छ। हामीमा सकारात्मक सोचको विकास भइरहन सकिरहेको छैन। यसले गर्दा पनि हाम्रो जीवनमा केही समस्याहरू देखा परेका छन्। तसर्थ सुन्नको लागि सुन्ने होइन, प्रतिक्रिया दिनको लागि होइन, केही कुरा सुन्न र केही कुरा बुझ्नको लागि र सुनिसकेपछि आफ्नो जीवनमा या आफ्नो धारणा सही ढङ्गले व्यवस्थापन हुने गरी प्रवाह गर्नको लागि हामीले सही तरिकाले सुन्नुपर्ने हुन्छ। विश्वासुला साथी वा सहकर्मीको प्रतिक्रिया लिनुपर्छ। फिडब्याकले हामीलाई धेरै कुरा सिकाउने गर्छ। हामी कसैलाई पनि आफ्नो कमजोरी थाहा हुँदैन। मैले यो कुरा गरिरहँदा, मैले यो भिडियो बनाउँदै गर्दा कतिपय कुराहरू म बोल्दै गर्दा पनि गलत बोलेको हुन सक्छु। त्यसलाई मैले आत्मआलोचनासहित साथीहरूको प्रतिक्रियाको आधारमा मैले आफूलाई सुधार्ने कोसिस अवश्य पनि गर्नेछु। मानिसबाट गल्ती हुन्छ, तर त्यसलाई गल्तीलाई नदोहोऱ्याउने प्रण पनि हामीले गर्नुपर्छ। कहिलेकाहीँ हामीलाई आफूले देख्न नसकेका र अरूले देख्न सक्ने कमी कमजोरीहरू पनि हुने गर्छन्। हो, त्यसबाट पनि हामी सचेत भइरहनुपर्छ। अर्को रहेको छ भावनालाई नाम दिन सिक्नुहोस्। रिसलाई, डरलाई, उदासपनलाई, खुसीलाई, यी भावनात्मक चिजहरू छन्। यी चिजहरूबाट हाम्रो जीवन पद्धतिमा कुन किसिमको व्यवहार उत्पन्न भइरहेको छ, यो कुरालाई हामीले राम्रोसँग मनन गर्न सक्नुपर्छ। मलाई अहिले रिस लागेको छ, रिस उठेको छ, किन होला भनेर बुझ्नुहोस् त। यसले हामीलाई आत्मनियन्त्रण गर्न सहयोग पुर्याउँछ। यति मात्र होइन, र अन्तिममा हामी स्वसचेतनाको कार्यक्रमलाई या स्वसचेतनाको वस्तुस्थितिलाई, स्वसचेतनाको अभ्यासलाई हामीले निरन्तर कोसिस गर्ने हो भने पक्कै पनि हामी सफल हुन सक्छौँ। स्वसचेतना कुनै एक दिनमै सिकिने कुरा पक्कै पनि होइन। एउटा सानो भिडियो क्लिप हेर्दैमा हाम्रो जीवनलाई, हाम्रो मनस्थितिलाई हामीले पुरै परिवर्तन गर्न सक्छौँ भन्ने पक्कै पनि होइन। तर हामीले निरन्तर अभ्यास गऱ्यौँ भने पक्कै पनि हामी अभ्यस्त हुन सक्छौँ। चिन्ता होइन, चिन्तन गर्नुपर्छ भन्ने भावना अन्तिममा राख्दै यो भिडियो सामग्रीबाट म ओझेल पर्छु। जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह तथा प्रतिक्रिया दिन भने अवश्य नबिर्सनुहोला। मैले फेरि पनि अनुरोध गर्छु, मेरो युट्युब च्यानल ताराप्रसाद सापकोटामा यदि नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई छोएर यी र यस्तै खालका प्रेरणादायी सन्देश आफूसँग मात्र होइन, आफ्ना साथीभाइ इष्टमित्रसम्म पुर्याउनको लागि सेयर गर्न पनि नबिर्सनको लागि अनुरोध गर्दै आजको यो भिडियो सामग्रीबाट भने ओझेल पर्छु। हवस् त, धन्यवाद, नमस्कार, शुभ दिन।